मैले बिचमा धेरै नेताज्यूहरू पनि अब एउटा म भर्खर नेपाली काङ्ग्रेसमा प्रवेश गरेको महाधिवेशन प्रतिनिधिको एउटा युवा, एउटा भर्खर अब हाम्रो पार्टीकै भाषामा बुझ्ने हो भने सबैभन्दा अब पार्टीको कान्छो कार्यकर्ता भन्ने नि हुन्छ, मेरो पार्टीको भाषामा भन्दैछु मैले। त्यो हिसाबमा म धेरै कुरामा अगाडि बढेर जान्ने भएर धेरै ठाउँमा बुरुबुरु उफ्रेर हिँड्नु पनि अलिकति उचित जस्तो थिएन र मैले त्यसलाई 5-7 दिनसम्म घटनाले कस्तो मोड लिँदो रहेछ भन्ने कुरा मैले निहालेर हेरिरहेको थिएँ र म सम्पर्कमा पनि थिएँ। म पीडित परिवारका, चाहे हाम्रो सञ्जय महतोको परिवार अहिले आमा हुनुहुन्छ, उहाँको हजुरआमा पनि हुनुहुन्छ, उहाँ मेरै गाउँको हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्कमा थिएँ र मैले गौरी महतोसँग पनि म सम्पर्कमै थिएँ। र घटनाको अलिकति प्रकृति हेर्दाखेरि हाम्रा धेरै नेताज्यू साथीहरू त्यहाँ गएर भेट्न जानु हुँदो रहेछ र उहाँहरूको पोस्टहरू पनि चेक गर्थेँ। भावपूर्ण श्रद्धाञ्जलीका श्रद्धाञ्जली शब्दहरू बाहेक मैले त्यसमा केही कुराहरू पनि देख्न पाइनँ। मलाई कता कता दुःख लाग्यो र त्यो कुरा दुःख लागिसके पछाडि मैले सञ्जय महतोसँग दिनेश महतो मार्फत उहाँको नम्बर पाएँ। उहाँ मेरो भाइ हुनुहुन्छ, वडा नम्बर 3 को हुनुहुन्छ। उहाँले नम्बर दिए पछाडि म 7-8 दिनसम्म त्यो अवस्थामा गइहाल्दा केही कुरा अब हामी अलिकति मानवीय व्यवहार गरेको मान्छे, हामीले केही कुरा भनिहाल्यौँला, भोलि त्यसले गर्दाखेरि अरू पार्टीमा भएको विभिन्न अब वडा छ, स्थानीय सरकार छ, मेयर साहेब हुनुहुन्छ, प्रदेश मान्यजी हुनुहुन्छ, सङ्घीय मान्य हुनुहुन्छ र विभिन्न पार्टीका आदरणीय अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूलाई कतै त्यो कुराले ठेस पुग्छ कि, मैले गएर केही कुरा बोलिहाल्दाखेरि उहाँहरूले पाउनुपर्ने सुविधामा कटौती हुन्छ कि भन्ने भावले मैले 6-7 दिनसम्म कोहीसँग पनि भेट्न ओर्न खोजिनँ। र त्यहाँ यस्तो अवस्थामा आइपुग्यो कि जुन अवस्थामा सञ्जय महतोले 2000, 3000, 4000 को पनि औषधि किन्ने अवस्था थिएन। त्यतिखेर उहाँको आमा जानुभएको रहेछ, घरबाट 70-80 हजार पैसा खर्च भइसकेको स्थिति थियो र त्यहाँ हाम्रा नेताजीहरू गएर जसले सक्नुहुन्थ्यो एउटा बेड मिलाउनलाई कुनै पनि आपत्ति छैन, एउटा साधारणभन्दा साधारण ट्रमा सेन्टर अथवा वीर हस्पिटलको त्यो एउटा काम गर्ने मान्छेले पनि त्यो एउटा बेड मिलाउन सक्छ। तर मैले देखेँ त्यहाँ गएर मैले वालहरू हेर्दै जाँदाखेरि नाम म भन्न चाहन्न, उहाँहरूले आज प्रधानमन्त्रीज्यूसँग मैले सञ्जय महतोको विषयमा कुरा उठान गरेँ भनेर पोस्ट गर्नुभएको छ।
दाइ ल ठिकै छ, म तपाईँकै गाउँमा हो त, तपाईँकै गाउँमा हो त। अँ
कति नेताहरूले आज मैले सञ्जय महतोलाई उपचार गराउने र रामकुमार महतोलाई उचित क्षतिपूर्तिको लागि गृहमन्त्रीसँग कुरा गरेँ भन्ने बाहेक त्यहाँ कसैले पनि केही कुरामा फलो गरेको देखेन।
अँ छ। कहाँ हो तपाईँ? काठमाडौँमै? होइन, कहाँ भेट होइन होइन।
मलाई अलिकति दुःख लाग्यो र त्यस कुरालाई बुझेर मैले त्यतिखेरै र त्यो भाइ सञ्जय भाइ यस्तो अवस्थामा मसँग प्रस्तुत भयो कि मैले अब मेरो दुइटै छोरा अमेरिकामा भए पनि यहाँ मैले धेरै छोराहरूलाई सम्मान गर्नुपर्छ, धेरै छोराहरू पनि हामीसँग आशावादी छन् र कसैका अभिभावक कतारमा गएका होलान्, कसैले साउदीमा गएका होलान् र कसैले आज यो रोशनी जस्ता बच्चाहरू धेरैको अभिभावक हामी बन्न सक्नुपर्छ। त्यस हेतुले मैले त्यो बाबुलाई, अङ्कल मैले पढ्न पाउने अधिकारबाट म वञ्चित नहोस्, मेरो घर परिवार गरिब छ, म 9 क्लासमा सकु पनि एउटा बोर्डिङ स्कुलमा पढ्छु, तपाईँले मलाई सहयोग गर्नुपर्छ भनेर त्यो भाइ रोएपछि म आफै भक्कानिएँ। मलाई पनि धेरै गाह्रो भयो। म पनि अलिकति मान्छे जस्तो देखिए तापनि म अलिकति भावनाको अलिकति फराकिलो मान्छे, त्यस भएर म यस्ता कुराले अलिकति मेरो भावना बग्छ। त्यस कारणले मैले त्यो बाबुलाई के भन्यो भने यही गाउँको हुनुहुँदो रहेछ सुरेन्द्र महतो भन्ने एउटा टिचर पनि हुनुहुँदो रहेछ, उहाँसँग भेट्ने मौका पाएँ। यहाँ चिन्नुहुन्छ होला साथीहरूले, मैले उहाँलाई फर्स्टचोटि देखेको थिएँ। र उहाँ भाइलाई मैले के भने, सुरेन्द्र महतोलाई के भन्यो भने आजदेखि त्यो बोर्डिङमा जति पनि यो भाइले पढ्न सक्ने स्थितिमा त्यहाँको बोर्डिङको फाउन्डर को हुनुहुन्छ उहाँलाई सम्पर्क मलाई गराउनुहोस्। 9 क्लासदेखि उहाँले एसएलसी पास गर्नसम्म कति पैसा खर्च लाग्छ त्यसको लिस्ट लिएर मबाट आउनु र एसएलसीसम्मको अहिलेको अवस्थाको फी म तिर्दिन्छु र त्यस पछाडि तिमीलाई अरू कहाँसम्म पढ्न लाग्छ, ब्याचलर पढ्न मन लाग्छ कि मास्टर डिग्री पढ्न मन लाग्छ कि त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर उसलाई मैले।
सामाजिक परिवेशको नायकी पनि हुनुहुन्छ हाम्रा आदरणीय नेत्र कार्की दाईलाई म यो जुन हाम्रो यो पौष 11 गते आइतबार जुन घटेको घटना, जुन हाम्रो व्यापारी भाइ रामकुमार महतोको दुःखदायी घटना घट्यो र यो घटनाको सेरोफेरोमा चाहिँ पीडितका बुवा, पीडितको दाई हजुर अलिकति ढिलो हुनुभएकोले मैले यसलाई अलिकति रिमाइन्ड गरेको। अब उसलाई एउटा कसरी यो समाजबाट, यो अगुवाई, समाजका अगुवाई व्यक्तित्वहरूबाट यो श्रद्धाञ्जली मौखिक व्यवहारिक मात्रै नभएर एउटा उपलब्धिमूलक हुने खालका श्रद्धाञ्जली, एउटा त्यो प्याकेज हुने खालका सहयोग चाहिँ अपेक्षासहित यहाँ जुन भेला भएको छ हाम्रा आदरणीय व्यक्तित्वहरू सबैजना, अब यसमा चाहिँ हामीले सबैजनामा सहका सामाजिक साङ्लोले अब उहाँहरूको भनाइअनुसार जेसुकै भए तापनि अब मेरो छोराको एउटा शहीद घोषणा नाममा शहीद घोषणा होस् भन्ने जुन अहिले अपेक्षा देखियो, म यसलाई मिनिमाइज गरेर भन्दाखेरि तसर्थ यो।
सर्लाही एक्सप्रेस समाचार, मनोरञ्जन र सूचनाका लागि लाइक, सेयर र फलो गर्न नभुल्नुहोला।